गरेको एकजनासँग लभ पऱ्यो, मैले दाइलाई भन्छु भनेको थिएँ।
समीर समीर
मलाई सबैजना लुक्स सो यसरी आएको छ अहिले चाहिँ। अनि जे मलाई त्यो नबोल त,
उहीलाई भेट्न आउनु।
प्याकिङ खोल्दा खोल्दा हैरान भएँ म।
यस्तै टक्क फाल्ने यस्तै।
प्रीतिले चाहिँ 1500 नाइट ड्रेस किनेको 3 चोटि सुनाएर पनि लगाइसक्यो।
ए पहिला सो फेरि पनि हेलो एन्ड नमस्ते।
Welcome back to my new video.
I hope सबजना सन्चै हुनुहुन्छ होला। अनि म पनि, सरी हामी पनि
सन्चै
सन्चै आरामै छ
सन्चै
फेरि पनि स्वागत छ हजुरहरूलाई मेरो नयाँ भ्लगमा।
ब्लगमा।
अनि आज चाहिँ म मेरो दाजुभाइ दिदीबहिनी सबैजनासँग स्टार्ट गरेको छु गाइस। किनभने चाहिँ आज चाहिँ उहाँहरूले मलाई भ्लगमा हेरेर चाहिँ उहाँ साह्रै दुःख लाग्यो, साह्रै मन दुखेर चाहिँ ल तिमी आज चाहिँ हामी ग्रुप भएर गरौँ भनेर चाहिँ उहाँहरूले चाहिँ स्टार्ट गरिदिनु भएको छ।
तर एक्लै एक्लै भन्नुहुन्छ त्यही भएर
अनि सधैँ एक एक्लै हुन्थ्यो होइन। अनि आज हाम्रो चाहिँ रत्न पार्क दाई पनि आउनु भएको छ आज चाहिँ।
ए
सो गाइज अनि म चाहिँ के भनिरहेको छु भने, अनि एउटा हन्टे थियो अरे, अनि त्यो हन्टे चाहिँ अनि डोजरमा चढेर अनि त्यहाँपछि अनि 884 खाँदै अनि के अरे रत्न पार्कमा कुप्रो परेर रत्न पार्कमा डोजर बाटो खन्न जान्छ अरे क्या, के अरे बाटो रत्न पार्क खन्न जान्छ।
कुप्रो परेर अनि रत्न पार्क खनेर यहाँ बनाइदियो अरे क्या। बिहाबाट कसको नाम हो, दाइको बुढीको के हो थाहै।
सो त्यही गाइज अनि यो यसको मिनिङ भनेको चाहिँ के हो भने
कस्तो दाइको भाउजू कस्तो दाइको
ए भाउजू
होइन, सो तपाईँहरूलाई म चिनाउँछु। पहिलो इन्ट्रोडक्सन चाहिँ मेरो चिनाउँछु। हन्टे भनेको चाहिँ मै नै हो। अनि डोजर भनेको
यो दाइ चिया
नमस्कार।
चाहिँ भनेको 884 यता हो, अनि
ए बा
कोप्रे भयो।
कोब्रे यता हो, अनि रत्न पार्क यता,
आज चाहिँ हामी मिलेर vlog start गर्ने हो।
Rattu Rattu please call me Rattu, not Ratna Park.
Ratnu होइन रत्तु।
Sorry रातु, अनि रातु भन्न भन्छ
Rattu.
अनि नितुले भन्छ कि तपाईँको नाम चाहिँ भन् त, कस्तो मैले काट्दा अलिकति नसुहाउँदो रहेछ ल भन्।
त्यसलाई चाहिँ। मेरो के अरे
मलाई आउँदैन मेरो बुढाको
भन्छु तिमीले
होइन कि मैले
नाम।
त्यस्तो भनिदिने नि मेरो बुढीले।
रत्नु भने जस्तै।
सो त्यही हो गाइज, अनि आज हामी त्यति सबै मिलेर चाहिँ रत्न पार्कको उद्योगमा लाग्दैछौँ। अनि एलेक्स त्यहाँ बसेर हेरिरह मलाई है।
हाम्रो
सो हाम्रो
अभियान भनेको रत्न पार्क खन्न जाने हो।
गाइस अब जेसिबी कसरी चलाउने ए हन्टेको हातमा।
यस्तो यस्तो भाइ भाइ हेर न बहिनी यस्तो
884 खाए पनि नलर बनाइकन
884ले दुनियाँको बुढा बिगाऱ्यो।
हट न हट, ए यस्तो यस्तै टक्क फाल्ने यस्तरी
जे मेरो फेरि गाई जस्तो हो क्या, जेसिबीमा अलिकति इन्जिनको खराब छ, अनि घ्या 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 भइरहन्छ क्या बेला बेला।
884को कारणले के त्यस्तो हुन्छ धेरै।
884को कारणले गर्दाखेरि चाहिँ।
रौसीले त तागत दिन्छ के।
त्यसको नाम रौसी।
सो त्यो गाइज अनि तपाईँहरूले यसमा चाहिँ मिनिङहरू धेरै नै छ, बुझ्न सके सबैको बुझाउने नाम छ। अनि यो घ्या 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 भनेको चाहिँ त्यो अर्कै मान्छेको नाम हो होइन।
सबै कमेन्ट गर्नु
सो प्लिज एकचोटि कमेन्ट गर्नु होला। अनि प्रीति बहिनीले चाहिँ मलाई भ्लग अन गरेपछि मात्रै तपाईँलाई के भन्छु भन्दै थिइन्, के हो मैले अहिलेसम्म
ल। तपाईँ सबैजना
भन्दिनँ एकछिन
बुझेको छैन।
यहाँ बस्नु, म चाहिँ यसरी क्यामेरा समातिदिन्छु के।
ल ल ल
होइन चकपट्टि आइदियो के। ओ रत्न दाइले समातिदिनुहुन्छ क्या।
ल ल के दिन लाएर छन् खै हेरौँ न।
ल रत्नु वान एक्समा है।
दिन होइन कि भन्न लाग्यो नि।
ए हो ल
होइन सुरुमा चाहिँ नमस्ते।
अँ
यो कुरा चाहिँ म दाई के अरे भाउजूको मोती दिदीको र भाउजूको कुराबाट सोधेर मात्रै भनेको।
अँ अँ
अलि ठुलो आवाजमा भन है।
अनि त्यसपछि मैले सोधेँ अँ हुन्छ भन्नु, के अरे अँ हुन्छ भन्नुभयो,
अलि ठुलो अलि लाउडली लाउडली अँ हुन्छ यसरी ल।
अँ हुन्छ भन्नुभयो।
अँ
अनि मेरो क्रेजी स्क्वायरको एकजनासँग लभ पऱ्यो, मैले दाइलाई भन्छु भनेको थिएँ।
हो र कोसँग लभ पर्यो?
खै
कोसँग?
ल ल
मैले सोधेको है मोटी दिदीलाई र उसलाई, अनि मलाई भाउजूले अन क्यामेरामै भन भन्नुभयो।
ल ठिक छ।
अनि मैले भनेँ
ल गेस गर्नु त कोसँग पर्यो होला।
अँ त्यो चाहिँ भाउजूले भन्नुहुन्छ है।
सो म चाहिँ यो चाहिँ
ताती
थाती
होइन हेमा चाहिँ छैन।
हिमाल को त अनि
म भाउजूले एक्सेप्ट गर भन्नुभयो, मैले पनि एक्सेप्ट गरिदिएँ अनि दाइलाई भन्छु भने।
बुढो नै सक हुन्छ नि होला यो कुरा सुनेर त छ्या।
अरू त को र क्रेजीमा? विशाल दाहरू त होइन नि फेरि कोही?
के थाहा त मलाई चाहिएको, मलाई उता हेर न, उता बहिनीलाई हेर न, जाउँ जाउँ बहिनीलाई भन न।
ल भन भन नाम भन सुने।
भनिदिउ
भाउजू भन्नु भन्ने 1 2 3 गो।
गाइस समीर उहीलाई भेट्न आउनु लाग्यो रे आज आउँदैछ अरे प्रीति आज, त्यही भएर यहीँ बस्ने गरे के।
समीर
अँ
जे मलाई त्यो नबोल त,
हो म भाउजूलाई सोधेको दाइ, साँच्चै भनेको।
प्रदीप भनेको मलाई त थाहा।
मलाई त थाहा छ नि यसले भनेको, मलाई त केही थाहा छैन।
अनि उसले अनि आज समीर आउँदैछ भने मलाई समीरले कुरा फुत्कायो अनि उसलाई सोधेँ, ऊ आज आउँथेन अनि मैले उसलाई जबरजस्ती सोधेको, उसले मलाई कुरा फुत्काएन, मेरो के गल्ती?
एक्सेप्ट गर भनेको चाहिँ भाउजूले र मोटी दिदीले।
समीरसँग लभ पर्यो रे?
परेको पनि एक महिना भइसक्यो रे, बोल्छन् रे उनीहरूको आइडिया एकअर्कासँग छ रे।
हो र
अनि उसले चाहिँ तिमीलाई नभनी बस्न सकेन रे।
अलिक क्लोज हो न, क्लोज क्लोज
यो त म त अचम्म, त्यो त म त साइको भएको थिएँ यार। कसम हो तिमी समीरसँग लभ परेको?
यता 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 के
भन न, भन अब भनिसकेपछि के त्यो भन्छौ?
लिटरली सक हो।
सोच्नु भएको थियो सालोले यस्तो प्रगति गर्ला बेलैमा भनेर? तपाईँको सालो त बोका नि।
कसम म त औडा
बिहासम्म नि कुरा पुगिसकेछ, बिहा नि गर्ने रे
आज म त आज अचम्म परेको गाइस, प्रीति बहिनी यति सोझो मान्छे आज समीर आउँदैछन् भनेर आउने यिनी पनि त्यस्तै हो।
not डाँटी भन त,
साँच्ची हो, म त यस्तो यस्तो कुरा
फ्यामिलीलाई कसरी थाहा हुन्छ त अनि यो मलाई भ्लगमा भनेपछि
फ्यामिलीलाई सबै थाहा अरे।
थाहा?
नितु भाउजूको भाइ हो, दाइ भाउजू थाहा भने हिँड्यो फेरि फ्यामिलीलाई।
भाउजूले भन्नु यहाँ बस्नु
सोध नि त।
ल भयो।
म त यार सक भयो यार, लिटरली यार कसम यार समीर भन्दा त अचम्म लाग्यो यार मलाई। होइन अरू चाहिँ सोचेको थिएँ मैले होइन, समीरसँग कसरी लभ पर्छ तिम्रो अनि?
भाउजूले बोल भन्दै थियो अनि दाइले पनि हेलो हाई भनेर पठाउनु भयो।
होइन समीरले म्यासेज गरेको थियो अरे, मैले बोल मेरो भाइ हो भनेर भने।
सो गाइज म एउटा कुरो डाइरेक्ट भन्छु है, नितुले चाहिँ यो एकदमै यो मैले अभियान नै चला जस्तो लाग्छ मेरो बुढीले चाहिँ है, मलाई मनदेखि नै। सो होइन ठिक छ, लभ गर्नु त्यो नराम्रो कुरा पनि होइन, तर म लिटरली सक भयो अलिकति। किन भन्दाखेरि अब मेरो क्रेजी स्क्वाडमा अलिकति आस बाँचेको प्रीति बहिनी नै थिइन्, तर केही भएन, ठिकै छ, केही भएन, आफ्नो लाइफ हो, आफूले मन पराएको मान्छे रोज्न पाउनु पर्छ, नपाउने होइन।
आँसु आइसक्यो, कस्तो मन जितेको तिमीले। मेरो भाइको बारेमा नराम्रो नभनिदेऊ न, मेरो भाइले पाल्छ त।
लास्ट बोको रहेछ, सरी डेन्जरै रहेछ यार कसम यार। के भगवान्, मैले समीरले मैले चाहिँ के सोचेको थिएँ भने समीर त अब म भेनाको माया लाग्ला, दिदीको माया लाग्ला, ऊ त अर्कै मायातिर लागेको रहेछ। अब त्यो चाहिँ मलाई थाहा थिएन। I'm literally shock,
अर्कै मायाले पोखरा आउँछु भनेर रहेछ, हामीलाई के थाहा यसरी पोखरा आउन किन छटपट्यो भाइ भनेर।
म लिटरली डेन्जरै सक भएँ, म झुटो बोलेको होइन है। सो अब
गाइस समीरले चाहिँ प्रीतिलाई बर्थडेमा गिफ्ट पनि पठाएको रहेछ, तर हामीलाई केही कान खुसे केही थाहा भएन।
त्यो दुईटा केक थियो नि, एउटा केक समीरले पठाएको रहेछ नि के।
एउटा समीर सरको रहेछ, तर हामीलाई केही थाहा भएन। यति षड्यन्त्र रचिसक्नु भएको रहेछ उहाँहरू मिलेर।
ल ठिक छ, केही भएन। अब समीर को पनि जिया फ्री will भइहाल्यो होइन। अब प्रीतिलाई त मेरोबाट शब्दै छैन, किन भन्दा यस्तो हुन्छ, विश्वास भन्ने कुरा पनि हुन्छ।
प्रीतिलाई के भन्न चाहन्छु?
होइन के प्र्याङ्क हो। आज अप्रिल फुल हो, आज ढाँट्ने दिन हो। हामी ढाँट्नेलाई त मतलबै भएन।
सनाज एप्रिल फुल हो।
हो कि आज अप्रिल फुल हो?
भाउजूहरूले भन भन्थ्यो नि, मैले प्र्याङ्क है साथीहरू, प्र्याङ्क।
आज
होइन, मलाई चाहिँ कस्तो लाग्छ भने फेरि मेरो अलिकति क्रेजी स्क्वाडमा चाहिँ अलिकति बढी नै विश्वास चाहिँ मेरो फेरि प्रीति बहिनीपट्टि छ अलि।
क्या समीरले त्यस्तो गर्छ हौ?
प्रीति बहिनी चाहिँ मेरो लागि कस्तो भने अब मेरो सबैभन्दा एकदमै जिन्दगी लाइफमा सबैभन्दा मैले एकदमै ट्रस्ट र मेरो जिन्दगी आँखा चिमेर गर्ने भनेको म लक्ष्मीलाई गर्थेँ, तर लक्ष्मीले सिधै बिहा गरेर गइदिएँ गाइज, मैले झुटो बोल्दिनँ। अनि लक्ष्मी पछिको मेरो आश भनेको चाहिँ मोटी बहिनी थियो, तर मोटी बहिनीले पनि त्यस्तो नै बनायो। अब मोटी बहिनी पनि खासै ठिक चाहिँ भएन पछिको टाइममा गएर।
गतिलो चाहिँ भएन।
एक महिनादेखि लभमा परेर चाहिँ अनि उनीहरूले चाहिँ छुरा हानेर चाहिँ मलाई छुरा हानेर चाहिँ पछि भन्यो।
कस्तो गतिलो हो र।
अनि अर्को फेरि मैले प्रीति बहिनीबाट चाहिँ त्यो एक्सपेक्टेसन नै गरेको छैन।
मबाट चाहिँ गरेको छैन।
बहिनी मलाई यस्तो मलाई चाहिँ के लाग्छ भने
होइन है, मैले भाउजूले बिहान भनेर सल्लाह थियो हामी तिनजनाको होइन।
आज अप्रिल फुल रहेछ है।
होइन, आज मलाई चाहिँ के लाग्छ भने यस्तो हो क्या, लाइफमा चाहिँ ठिक छ मान्छेले होइन दाइ लभ गर्न पाउनुपर्छ, किन भन्दा हामीले पनि लभ नै
आज हो के
होइन, कोही बोल्न आयो भने पनि मैले दाइ र भाउजूलाई नै सोध्छु।
गरेको हो। होइन, प्रीतिले सोध्छ क्या मलाई जहिले पनि। अनि मलाई चाहिँ कस्तो लाग्छ भने ठिक छ हामीले त अब लभ गरियो बिहा गरियो, सबै त्यही थिङ्सको हुँदैन नि त दाइ होइन, सबै त्यही सोचको हुँदैन। अब दुई चार दिन माया गर्छु भन्ने, अनि त्यहाँपछि दुई चार दिन यताउति भयो, यताउति गरियो, हिँड्यो, खायो, यता रमाइलो गऱ्यो, अनि त्यहाँपछि चाहिँ आफ्नो ओइ लाग्छ नि त कति मान्छेहरू होइन।
रमाइलो गर्ने।
अनि मैले चाहिँ लाइफमा हुन्छ नि त अब त्यो कुराहरू चाहिँ त्यो गल्तीहरू चाहिँ नदोहोरियोस्, मलाई चाहिँ त्यो लाग्छ है। किनभने चाहिँ मान्छे भइसकेपछि चाहिँ आफ्नो लाइफ पार्टनर भनेको हो। अब अहिलेको जेनेरेसनमा साँच्ची नभन्दा बिहे पनि एउटा त्यो हाँसोको पात्र चाहिँ भइसकेको छ। बट त्यही पनि म चाहिँ एकछिन त लिटरली यार डेन्जर सक भएको हेर्दा यार कसम यार, ए म त सालो भन्दा त एकछिन त एउटा भएको, फेरि मेरो सालो अलिकति त्यस्तै छ क्या, अलिकति भन्न खोजेको
म त भन्थेँ प्र्याङ्क भनेर त्यही भएर।
ए जिन्दगीमा मेरो भाइ त्यस्तो गर्दैन कि। दिन्छु
होइन। मलाई कस्तो लाग्यो भने आम्मामा क्यामेरामै आएर भन्न सक्ने कस्तो चाहिँ मान्छे हो, मलाई त्यो भएको क्या गाइस।
खाऊ गएर जिरा पानी खाऊ।
दाइलाई रिस उठेर हामीलाई नि हुन्छ
मम्मी बाबाले भिडियो हेर्दाखेरि के सोच्नुहुन्छ होला, मैले त त्यो सोचेँ कि एकछिन क्या, मम्माले भिडियो त के सोच्नुहुन्छ होला, के भनेर यो मान्छे के सोचेर बोल्यो जस्तो भएको कि मलाई त एकछिन त। बट त्यस्तो रहन्छ, अप्रिल फुल गरेँ यिनीहरूले मलाई, ठिकै छ केही भएन होइन। तिमीले मलाई अप्रिल फुल गर्यो नि होइन?
तिमी बुढा हामीले खतरा गर्ने भन्थ्यौँ, तर यो बुढाको रियाक्सन अलि आओस् भन्ने चाहन्थ्यौँ, तर डर लागेर उ यिनीहरूले भनिहाल्न त मैले त भनेको थिइनँ नि त।
भनेको दाइले पिट्नुहुन्छ भने म त उता उता सर्दिनु पिटिदिनु भयो नि।
होइन त्यस्तो पिटिदिनु भयो भन्दा पनि अब मेरो चाहिँ क्रेजी स्क्वाडमा चाहिँ म पाप बोल्दिनँ, के अरे अलिकति चाहिँ ट्रस्टेडमा चाहिँ एकदमै म एकदमै विश्वास गर्ने, ब्लाइन्ड विश्वास गर्ने अहिलेको टाइममा चाहिँ यो लभ सबको कुरामा चाहिँ बहिनी चाहिँ खासै त्यो छैन मलाई जहाँसम्म लाग्छ।
अब अरू कसलाई मनाउनु? ए बुढा हामीलाई घोच्याएर नभन न, हामी पनि त्यस्तो लभको चक्करमा छैन।
प्रीति बहिनीलाई तिमीहरू त गइसक्यो, तिमी त बिहे गरेर आइसक्यौ।
म कुन दिन मेरो डाइलग सुन, कुन दिन आँखा फुटेर तिमी जस्तोसँग कुन दिन त्यो समय कुन कालो रातमा
गाली खायो, गाली खायो, गाली खायो।
खाए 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 गाइस गाली लक गरिदिनु होला नितुलाई, एउटा गाली म त इन्ट्रोमै हालिदिने हो सुरुमै।
होइन होइन, मजाक गरेको डाइलग हो कि त, डाइलग गाइज। कुन राम्रो त्यो फुलफुलै भरेको समयमा मेरो बुढासँग मेरो भेट भयो।
कुन दिन आँखा फुटेर हेर्नु पुगेछु भने जस्तो भयो गाइस है जिन्दगीमा मलाई होइन, मेरो बुढीलाई, तिमीलाई भएको भने होइन।
ठिक छ ल, तपाईँलाई त्यस्तो भयो देख्नु भयो भने आफ्नो बारेमा आफै पोल खोल्दै हुनुहुन्छ, आफूलाई नि मैले यस्तो गरेँ भन्ने भयो होला।
अनि के छ हजुरको चाहिँ?
अप्रिल फुल हो क्या आज?
उहाँ
आज हामीले प्रतीक्षाले बिहे गर्छु भनेर गर्ने भन्थ्यौँ, तिमीले त प्रतीक्षालाई मोबाइलको झटाएर हानिहाल्छौ भन्थ्यो अरे प्रीति बहिनीकोतिरबाट गएर।
सो गाइस
अँ मलाई त क्यामेरा भए पनि
तर मैले झुटो बोल्दिनँ होइन, होइन
अझै विशाल दाई हो रे, अझै विशाल दाई हो रे, अझै
ओके विशाल दाइहरू त होइन नि,
होइन मलाई कस्तो लाग्यो भने अब क्रेजीमा हुनुहुन्छ नि त दाइहरू पनि अलिअलि जे जस्तो भए पनि एउटा इन्भल्भ हुनुहुन्छ। अब हामीले चाहिँ आफ्नो परिवार सोच्छौँ कि अब विशाल दाई भयो, हाम्रो उत्तम दाईहरू सबै दाईहरूलाई चाहिँ अब जे जस्तो भयो भने परिवार, अब रत्न सरी रत्नपाक उहाँहरूलाई चाहिँ हामीले आफ्नै सोच्छौँ।
अब उत्तम दाइ त भन्नै मिलेन नि।
गाली फेरि गाली खान्छ तिमीले हेरे।
सो त्यही हो गाइस, तर मैले सोचेको थिइनँ, मैले झुटो बोल्दिनँ थिएँ। फेरि प्रीति बहिनीलाई स्टिल मलाई त्यो प्र्याङ्क अलिकति बेरसम्म गरेको भए चाहिँ मैले झटाएर चाहिँ होइन, मैले चाहिँ एक चाहिँ मैले झापड दिइहाल्थेँ, तर त्यो चाहिँ मैले केही गरिनँ। ठिकै छ, आज अप्रिल फुलको दिन चाहिँ हल्का अप्रिल फुल खाइयो, केही छैन।
ए निरा तपाईँ यहाँ आउनु त, यहाँ आउनु। तपाईँलाई म एउटा कुरा भन्छु है, मान्नुहुन्छ कि नै?
मान्छु भन्नु त।
तर तिमीले हिजो डेन्जर कुरा काटेर रहेछ भाउजूको भ्लगमा,
कसको कहिले हो?
सधैँ दाइलाई के भएन मेरो बारेमा?
अनि
के भने मैले? केही नै
बल्ल आज भ्लगमा भनेर म थाहा भएछ तपाईँ किन त्यस्तो भन्नुभयो?
के भने मैले?
भाउजूको केटासँग बोल्यो भन्ने हुन्थ्यो ल।
के भने ला
मजाकमा लेखिदिन्छ बे। हाम्रो प्यारी बहिनीको चाहिँ गिफ्ट आएको छ। अनि सो यो चाहिँ उत्तम दाईलाई चाहिँ बहिनी है, बहिनीले डेलिभरी गरिदिनु भएको रहेछ। अनि आज चाहिँ हामीलाई के गिफ्ट आएको छ यो भनेर एकचोटि हेर्नुपर्ने हुन्छ।
यो बिर्तीले त के भनेको थियो, बच्चा बोक्ने झलुको भन्ने।
झोलुङ्गो त्यस्तै त्यस्तै छ तर है,
बच्चा बोक्ने
ओके देख्नु भयो नि,
झोलुङ्गो झोलुङ्गो टाइपको छ। मलाई त्यस्तै त्यस्तै लाखा लाउन चाहिँ हो कि होइन, के हो त्यो चाहिँ मलाई पनि राम्रोसँग थाहा छैन। सो खोलेर हेरौँ है के गिफ्ट रहेछ बहिनीको चाहिँ,
गिफ्ट पठाइदिनु भएको।
हेरौँ है गाई चाहिँ। ए अझै प्याकिङ रहेछ फेरि यहाँ पनि, यहाँबाट अझै भित्र पनि प्याकिङ रहेछ गाइज, देख्न सक्नुहुन्छ।
भित्रबाट नि भित्र प्याकिङ होला अझै
सो गाइज अनि त्यही हो है, अब के आएको रहेछ हेरौँ है त। पहिला भ्युवर्सहरूलाई देखाऊँ है।
ऊ नाम र नम्बर छ त।
ए यता पनि रहेछ गाइज, यता पनि रहेछ, दुईपट्टि नै रहेछ कि राम्रो। अझै प्याकिङ छ त यार, आम्बो यो त डेन्जर प्याकिङ गरेर आउँदो रहेछ नि त गाइज।
भनेको त अनि मैले।
गाइस धेरै प्याकिङ भएपछि यो सुरक्षित सहित आउँछ भनेर होला, यस्तो धेरै प्याकिङ गर्नुभयो।
सुरक्षित चिज भनेपछि फ्रेम होला मलाई जहाँसम्म लाग्छ, किन भन्दाखेरि अब फ्रेम नै हो जस्तो लाग्छ। सो के हो हेरौँ है, अझै प्याकिङ छ त यो त यार, आम्बो के हो
आमा नि
ओ my God,
यो।
फुट्ला भित्र के
खानेकुरा होला है क्या हो? मलाई पनि दिनु न हौ।
खानेकुरा यसरी प्याकिङ भएर आउँछ।
गाई जो हामीलाई चाहिँ के साह्रो के साह्रो हेपेको?
सो गाइज यो चाहिँ प्याकिङ खोल्दा खोल्दा हैरान भएँ म। सो
डब्बे पे डब्बा, डब्बे पे डब्बा, क्या है ये?
के हो चाहिँ हेर्न पर्यो,
फेरि अझै प्याकिङ छ,
त्यो सेतो फेरि च्यात्नु होला,
सेतो च्यात्ने होइन।
होइन होला
डब्बे पे डब्बा।
ए फोटो
खोइ
फोटो हुन सक्छ नि फेरि सेतो।
अब त्यही भएर च्यात्नु होला भन्ने धारणा चाहिँ।
भरे लास्टमा आफ्नै फोटो हुनु अरे क्या, भरे लास्टमा I'm so sorry भनेर लेखेको हुनु अरे क्या भित्र।
कसको भित्रको सरी प्र्याङ्क भनेर लेख्या हो कि बुढा?
प्र्याङ्क भनेर लेखेको हुनु अरे। सन्तोष दाइ त कस्तो बिच्केर।
अप्रिल फुलको दिनै ल्याइदिनु भएको छ त उत्तम दाइले फेरि।
अझ के
पछि त उत्तम दाइले गराएको हुने रे के सब षड्यन्त्र।
म त उत्तम दाइलाई त म अप्रिल फुल त बेसरी मनाइदिन्छु।
त्यो बहिनीको नाम पखाइ के भन्थेँ मैले अघि
सो गाइज
यहाँ छ के
नाम?
गाइज यार,
यो होइन,
ए रश्मिता,
ओए के हो हिरा जस्तो छ त यो त। अनि
रश्मिता श्रेष्ठ,
हिरा श्रेष्ठ,
रश्मिता।
रश्मिता श्रेष्ठ।
रश्मिता मेरी बहिनीलाई धेरै धेरै धन्यवाद।
के पठाउनु भएको रहेछ रश्मिताले?
खास यो अस्ति नै दिनुपर्ने के भइएन
केमा दिनुपर्ने हो एनिभर्सरीमा?
हेरौँ है त।
एनिभर्सरीमा।
लु उत्तमलाई
लगायत एनिभर्सरीको गिफ्ट बल्ल डेलिभरी गरेको छ यो उत्तमले।
यो पागल साइको ढिलो आएको हो,
मैले थाहा पाएँ।
ढिलो आएको के यो फोटोले ढिलो आएको।
के हो फोटो?
बुनेको वाला
ए मैले कस्तो भनिदिइहालेँ फोटोहरू फेरि।
फोटो।
दामी छ त यार।
अबि सन्तोष दाइ हो र?
ट्रु लभ डज के हो, डजन्ट आस्क अबाउट कास्ट रे।
गएँ म, बाई बाई गाइज।
भाउजू चाहिँ भाउजू जस्तो देखिनु।
ओए ल सो गाइज यस्तो दामी है,
thank you so much.
यो चाहिँ कुन कुन फोटोको होला दाइ?
देख्न सक्नुहुन्छ।
यो फोटो छ तपाईँको?
सो यो फोटो चाहिँ हाम्रो रातो
उयो उयो प्रीति बहिनीले दिएको।
यो फोटोको हो है। सो यस्तो दामी तरिकाले यो बुन्न कम गाह्रो हुन्छ है। सो मान्छेलाई अब सिलाउनु त कति गाह्रो हुन्छ, यो त धेरै बुनेर यताउति गरेर ल्याइदिनु भएको रहेछ। अनि सो मलाई यो लेखेको पनि एकदमै मन पऱ्यो क्या, true love does not ask about caste भनेको चाहिँ यो चाहिँ हरिब लाग्यो। ह्याप्पी एनिभर्सरी बल्ल आइपुगेको छ हाम्रो anniversary gift guys.
Thank you so much.
धन्यवाद तपाईँलाई यस्तो राम्रो गिफ्ट पठाइदिनु भएको रहेछ। धेरै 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 भन्दा धेरै धन्यवाद मेरो बहिनीलाई चाहिँ।
के चाहिँ गर्नु नि यो चाहिँ?
अनि यो चाहिँ यसरी यहाँबाट गरेको हुँदो रहेछ क्या।
त्यो यो अड्डाको होइन कि यो?
सो यसले अड्डेको रहेछ। सो जस राम्रो लाग्यो मलाई चाहिँ, एकदमै मन पर्यो। सो यसलाई चाहिँ हामीले यसरी राख्नुपर्ने हुन्छ, यसरी काटी ठोकेर यहाँबाट। सो त्यही हो। अनि एकदमै धेरै धेरै धन्यवाद बहिनीलाई, यस्तो दामी दिनुभएको छ। बट यसलाई म कहाँ राख्छु भन्दाखेरि यसलाई चाहिँ म यतै राख्छु कि, फेरि यतै राख्छु कि,
यहाँ थियो
तल राख्नु भन्दा।
यहाँ राखौँ न, यहाँ
सो त्यही हो, धन्यवाद मेरो बहिनीलाई चाहिँ। तिमीहरूलाई कस्तो लाग्यो गिफ्ट? मनदेखि नलाग्नु है फेरि, राम्रो लाग्यो कि नै?
राम्रो लाग्यो।
म लान्छु हौ दाइ यो।
लान्छु हो।
मलाई दिनु न।
सो त्यही हो। अनि हाम्रो गिफ्ट देख्न सक्नुहुन्छ
आखिरमा के सन्तोष दाइ पनि देखिएको त छैन।
होइन, त्यो यस्तो त्यो टाइपकै बनेर आउँछ क्या। यो बनाउन काम गाह्रो हुन्छ यो आर्ट्स। यो आर्ट्सलाई चाहिँ फिलले बुझ्ने हो क्या एउटा मनबाट चाहिँ। सो धेरै धेरै धन्यवाद तपाईँलाई चाहिँ है। त्यही हो गाइस, अनि हाम्रो चाहिँ सामान आइसक्यो।
Thank you so much Rasmila बहिनी, thank you so much मनदेखि।
Thank you so much बहिनीलाई चाहिँ धेरै धेरै धन्यवाद। यस्तो देखेको एकचोटि हेर्नु होला सबैजना लुक्स। सो यसरी आएको छ अहिले चाहिँ। अनि सो एउटा फ्रेम चाहिँ यहाँ राख्नुपर्ने हुन्छ अब। सो मैले यहाँबाट चाहिँ फ्रेम निकालेँ। अनि यो चाहिँ मलाई एकदमै एकदमै मनबाट मन परेर चाहिँ मैले चाहिँ यसलाई यहाँ राखेको। अनि यो धुलोहरू आउँछ नि त, सो यसलाई चाहिँ अलिकति लेमिनेसनहरू पनि गर्नुपर्ने हुन्छ। अनि यता बुढाबुढी चाहिँ झगडा गर्दैछन्, देख्न सक्नुहुन्छ है। अनि आज चाहिँ मलाई एकदमै खतरा, खतराभन्दा पनि खतरा प्र्याङ्क गर्नुभयो उहाँले चाहिँ। अनि तपाईँले यसो प्र्याङ्क गर्न अलिकति लाज लागेन?
मलाई भाउजूहरूले भन्नुभयो।
हाम्रो बहिनी त लास्टै सोझी बिचरा, जसले जे भने त्यही मान्छिन् है। त्यो भएको कारणले गर्दा मलाई साह्रै मन दुख्छ क्या। सो नितुहरूले चाहिँ अप्रिल फुल बनायो मलाई आज यति नमजाले है। सो आज अप्रिल फुल रहेछ। अब तपाईँहरूलाई पनि मैले यस्तो प्र्याङ्क गर्छु नि, तपाईँहरूले पनि सोच्नुहुन्छ कि मैले आखिर पृथ्वी बहिनीले बोयफ्रेन्ड रिभिल गरेन भनेर हाल्छ नि, लास्टमा तपाईँहरूले पनि प्र्याङ्क भनेर तपाईँहरू पनि सक गर्नुहुन्छ। सो हजुरहरूलाई पनि म प्र्याङ्क चाहिँ गर्छु अहिले। सो मैले अगाडि चाहिँ थम्बनेल टाइटल नै मैले प्र्याङ्क भनेर लेख्दिनँ है। अनि आजको मौसम देख्न सक्नुहुन्छ यस्तो राम्रो छ। सो मलाई प्र्याङ्क गरेको भएर चाहिँ अघिबाट मलाई टाउको रिङ्गाइरहेको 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 छ है। अनि नितु म्याडम, तपाईँ यस्तो सानो मान्छे भएर तपाईँ सानो उमेरमा धेरै क्रियाकलापहरू, कति राम्रो राम्रो क्रियाकलापहरू गरिरहनु भएको छ।
हजुर
अनि तपाईँ अनि अहिले पनि अर्को क्रियाकलाप गर्नु?
के क्रियाकलाप गरे?
कस्तो कस्तो क्रियाकलाप गर्दै बस्छ तिमी त।
यो बुढा त कस्तो कस्तो गर्नुहुन्छ, कस्तो कस्तो पऱ्यो र।
सो त्यही हो गाइज। अनि लास्टमा म फेरि यस्तो भयो, अझै सक के भयो भन्दा म त समीर भन्दा त झन् डेन्जर सक भएको कि, म त एकछिन त त्यो उडे जस्तो भएको कि मलाई चाहिँ है।
के भयो तपाईँको सालो आज आउँदै हुनुहुन्छ अरे?
अनि के छ तपाईँको हालखबर?
मेरो ठिकठाक छ।
सन्चै हुनुहुन्छ?
अन्त खास आज ए बिहे गर्ने फिक्स भयो भनेर प्र्याङ्क गर्ने भन्थ्यौँ, फेरि तिमीले
मैले दाइको बुढा हेर्छु भनेर भनिदिएको न त भन्ने थिएन।
पक्काउनु हुन्न होला भनेर।
गाइस हाम्रो प्रीतिले चाहिँ 1500 नाइट ड्रेस किनेको 3 चोटि सुनाएर पनि लगाइसक्यो।
ए
खास त मोटी दिदीलाई हो, भाउजूलाई मैले
मैले 1500 भनेर तँलाई भनेको थिएँ नाइटीको।
यो भाउजू, यो भाउजू
हेर त तिमीलाई कस्तो छ भने थियो।
भाउजूले भन्थ्यो अनि मलाई चाहिँ कसरी थुइयो भनिस् त?
सबैले बिल्ला उडाउँछ।
जाति त्यसले भन्दाखेरि मलाई थुइयो अरे ल।
सो गाइज सोझो मान्छेलाई सबैले हेप्छन् भनेको यही नै हो गाइज, देख्न सक्नुहुन्छ है।
अहिले यो अफ क्यामेरा भएपछि यति बोल्थेँ।
भाउजूले 250 को टी सर्ट लाउनु भएको एक महिना भयो टी सर्ट लगाएको।
सो गाइज अनि नितुले, उसले त 3 चोटि लाउँदो रहेछ, नितुले त 1 महिना लाउँछ।
होइन, यो मैले तिनचोटि नै आज मात्रै लगाएको।
यस्तो हो के नाइट ड्रेस चाहिँ प्रायः जस्तो मान्छेले किनेर लाउने दिनदिनै हो, तर अब कसैले भ्लग गर्नुहुन्छ देखिन्छ, कसैले भ्लग गर्नुहुन्न देखिन्न, कुरा त्यति हो,
ए हो, फरक त्यति हो होइन,
देख्नुभयो नि मोटी दिदीले भन्नुभयो नि, ठिक भन्नुभयो।
त्यति हो।
ठिक हो।
भाउजूले 250 को टी सर्ट लाउनु।
भाउ
ए त फर्स्ट टाइम लाग्यो किनेर के।
जानु, मेरो दराजमा छ कि तर।
मतलब यो किनेपछि पहिलोचोटि लाग्यो होइन हो त्यो भनेको के
ए पहिलोचोटि लगाएको, तिनचोटि लगाएको भन्नुभयो ल भन्नु त।
एकचोटि भनेको छु फेरि।
दाइले भर्खर तिनचोटि भन्नुभयो थियो।
तिनचोटि सुनाइ भनेको के
ए कति बेला तिनचोटि भन्यो नि,
तिनचोटि हेर्दै।
अघि अघि
खै
सो गाइस बिचरा पृथ्वी बहिनीको चाहिँ बेजतमाथि बेजत बेजतमाथि बेजत हानिरहेको छन्।
आजकल त मेरो कति धेरै बिल्ला हान्न खोज्छन् यिनीहरू त।
त नि के है,
भन्दैछन् त के माथि चढेर अरे।
मैले
अनएक्सपेक्टेड छन् गाइस यिनीहरू चाहिँ। किन भन्दाखेरि होइन, अब कहिले समीरसँग जोड्दैछन्, कहिले कता जोड्दैछन्। बिचरा प्रीतिलाई पहिले त त्यसै बदनाम गरिरहेको छन्, झन् कता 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 कता।
मैले त बुढा नि पाउन।
के किन प्रीति
यता गिजाउने उता पनि गिजाउने, यिनीहरूले त सिङ्गल मान्छेलाई नि लभ परेछ भन्ने सोध्छन्
ल
ल परिसक्यो बनाइदियो अनि
होला मान्छे।
अनि तिमीले किन स्याड भिडियो हाल्छौ त लभै नपरे भए?
अब।
स्याहार हाल्छु मैले साँच्चै टिकटकमा।
सो गाइस मलाई प्रीति बहिनीको एउटा भिडियो चाहिँ राम्रो लाग्थ्यो क्या, त्यो चर्को चर्को सोह्र गर्ने यिनका सन्तान खतरा, त्यहाँबाट यिनीहरूले कपी गरे गाइस, यिनीहरू सबैले कपी गर्न थाले।
यिनीहरू त फेरि लभ पऱ्यो भनेर सोच्दो रहेछ।
प्लिज है, फेरि मैले चाहिँ गरेको छैन, मैले बनाएको पनि छैन, प्लिज।
हाल्यौ तिमीले?
फेरि कपी गरे यिनीहरूले अरे दाइले उही
फेरि हालिन बेबीमा?
राम्रोसँग जाऊ है।
अप्रिल ऊ रोशन आएर नि अप्रिल।
सो अब मैले रोशनलाई पनि एउटा कुरो चाहिँ सोध्न चाहेँ, तँलाई ओइ डर हाटी भनौ, सुन्न, प्रीति बहिनीले भ्लगमा रिभिल हान्थ्यो कि आफ्नो वाइफले, भगवान् कसम।
म के त नि अब हान्ने साइको रहेछ यार।
ल को क्रेजी स्क्वाडमा को जस्तो लाग्छ तँलाई प्रीति बहिनीको?
को जस्तो लाग्छ?
नडाटी भन न। मलाई यस्तो खतरा प्र्याङ्क गरेको गाइस यिनीहरूले आज है, मैले सोच्न पनि सकेको
अब म कहाँ हानेको?
बाबु तँलाई एउटा कुरा भनौँ, तपाईँले मोटीलाई मन पराउनुहुन्छ र मन बनाइ म्यासेज पनि गर्नुहुन्छ र राति राति।
थिइनँ म मेरो मनमा। म्यासेज, ए तेरो म्यासेज आज हामीले सब भ्लगमा देखाएको
हिजो राति किन, अस्ति राति तिमी मसँग बिहे गर्छौ भनेर किन म्यासेज
ल
हो।
गरेको?
ल अप्रिल फुल हाने जस्तो के हेर न फेरि।
छिटो भन्नु।
ए मलाई गाइस आज लरो अप्रिल फुल हान्यो यिनीहरूले चाहिँ है। ल राम्रोसँग जाऊ केटी हो, बाई। सो त्यही हो, अनि यिनीहरू चाहिँ अब नुहाउन जान लागेको छन्, किन भन्दाखेरि लेक साइड घुम्न जाने आज चाहिँ एकछिन सबैजना भएर चाहिँ, अनि त्यो भएको कारणले गर्दा चाहिँ अब एकछिन नुहाउँछु यताउति गर्छु भनेर चाहिँ गएको छन्। अनि मेरो बुढीलाई चाहिँ तेल लाएर मजाले, अनि तिमी नुहाउँदिनौ? सधैँ सधैँ गनाएर बस्छौ कति बेला?
नुहाएँ त हिजो बिहान। सुन्नु त लु,
घोडा हान्ने
किन हामीले
ए यसले मोटीलाई थर्काएको रे गाइज, ए भगवान्। सो त्यही हो, अनि मोटी चाहिँ उता गइसक्यो नि, अनि मोटी उता नदेखेको त अनि ढुङ्गाले हान्ला जस्तो गरेको त्यसले। सो मेरो बहिनीलाई चाहिँ लास्टै हेर्छन् जसले पनि गाइज, एकदमै मन दुख्छ है। सो नितुको रुम चाहिँ यो भएको छ अहिलेको लागि चाहिँ, फिलहालको लागि चाहिँ मेरो रुम चाहिँ उतापट्टि हो, म र निकेश भाइ सुतेको छौँ, अनि नितु चाहिँ यता, अनि बाबा चाहिँ उता एक्लै सुत्नुहुन्छ।
हेप्दैनन् हेप्दैनन्।
मेरो बाबा बिचरा बुढीलाई कति मिस गरिरहनु भएको छ
धेरै मिस गर्नुभयो होला अङ्कलले। गाइस मलाई चाहिँ प्लिज तपाईँहरूको घरतिर आँप फल्यो भने पठाइदिनु होला। मलाई चाहिँ के भएको अरे बुढा हिजो राति?
हिजो बिचरा मेरो बुढीलाई चाहिँ आँप एकदमै खान मन लागेको थियो।
मलाई चाहिँ यति खानु मन लागेको आँप आधा डिब्बा सक्दिसकेँ।
सो कति भ्युवर्सहरू हुनुहुन्छ, अब आफ्नो घर एउटा अर्ग्यानिक आँपहरू फल्छ नि, किनेको होइन कि अर्ग्यानिकै आँप फलेको त्यो छ भने चाहिँ प्लिज हामीलाई काँचो आँपहरू मिल्छ भने चाहिँ पठाइदिनु होला। मेरो बुढीलाई चाहिँ एकदमै मन पर्दो रहेछ, तर आँप धेरै खान मिल्छ मिल्दैन फेरि तपाईँले त्यो कमेन्ट गर्नु है।
के भन्छ मिल्छ नि यस्तो बेलामा त। हाम्रो आन्टीहरूले त त्यो धुलो नुन खुर्सानीहरूमा च्वाप्प डुबेर क्वाप्प यो ऊ हालेर चिनीमा, सुन्नु न बुढा, चिनीमा चुक हाल्ने अनि यसरी रुमालहरू त ल्याम मिठो हुन्छ।
पानी आयो। सो त्यही हो गाइज, अनि एक दिन चाहिँ म जे भयो जस्तो गरेर भए पनि मेरो बुढीलाई चाहिँ काँचो आँप एकदमै धेरै ल्याइदिन्छु।
मन्डीमा पाउँछ अरे, म त भोलि जसरी पनि जान्छु।
जान्छ साँच्ची हो?
अँ मन्डीमा त पाउँछ अरे अङ्कलले भन्नुभएको थियो,
ल ठिकै छ, हेरौँ ल, मन्डीतिर पायो भने चाहिँ लिएर आउनु पर्ने हुन्छ। त्यही नै हो गाइज, अब चाहिँ बेलुका म आज चाहिँ लेक साइड घुम्न जाने भनेको छन् सबैजना। मेरो बुढी चाहिँ जान्दिनँ बिचरा, गाडीमा एकदमै गाह्रो हुन्छ मेरो बुढीलाई चाहिँ, त्यो भएको कारणले गर्दाखेरि हामी घान्द्रुक जाने प्लानिङ नि भएको छ, बट नितु नजाने रे, किनभने नितु चाहिँ तपाईँलाई थाहा छ।
तर म चाहिँ जाँदिनँ, एलिसलाई हेर्न बस्छु। जानु मन आउँछ, प्रतिशा पनि त नजाने
अनि भोलि कायाकिङ गर्ने प्लानिङ भएको छ, नितु पनि जान मिलेन गाइज। सो हरेक कुरामा चाहिँ एकदमै बिचरा मेरो बुढीलाई चाहिँ एकदमै रोकटोक छ है, जस्तो भयो नि
होइन। म यो खासै म जति घुम्नु यो 3 वर्ष घुमिसकेँ गाइज, मलाई अब यो मनदेखि नै पनि कि यो ठाउँमा जान्छु, कोही यो ठाउँमा घुम्न जान्छु भन्दा अलिकति म जान पाइनँ भन्ने नै छैन क्या। मलाई जस्ट मेरो खुसी राम्रोसँग सकुशल यो धरतीमा आए, राम्रोसँग मेरो साथ दिएर, मलाई बेसरी गाह्रो भएको छ नि त अहिले, अनि यो गाह्रो स्थितिमा पनि केही नभए हुन्छ, नत्र त मलाई यो घुम्न खान त मलाई केही चाहिँदैन, जाँदा पनि जाँदिनँ।
देख्नुभयो नि गाइज कति ज्ञानी छ मेरो बुढी।
लु बुढा पनि घुम्नु हुँदैन भनेर कमेन्ट गरिदिनु होला प्लिज गाइजहरू। बुढी नहिँडेपछि
सो गाइज फेरि यस्तो बेला बुढीलाई हेर्नुपर्छ कतिजना त्यस्तो होइन गाइज, किन भन्दाखेरि मलाई चाहिँ कस्तो लाग्छ भने भाइहरू आउनु भएको छ, भाइहरूलाई पनि घुमाउनु पर्यो।
ऊ निकेशले त बाइक त को
अनि अर्को कुरा भनेको चाहिँ फेरि अब भाइहरू पनि उता टाढाबाट आएको छ, हामीलाई उता जाने बेला उनीहरूले पनि घुमाउँछन्, त्यो भएको कारणले गर्दाखेरि चाहिँ हाम्रो पनि कर्तव्य बन्छ, हामीले पनि घुमाउनु पर्छ।
गाइज यहाँ ट्याटु मलाई बेबीको खुट्टाको हान्नु मन थियो, बुढाको हानिहालेँ, फेरि बुढाको हान्दा बित्तिकै बेबी आइहाल्यो नि, अब बेबीको खुट्टाको कहाँ चाहिँ हान्ने होला?
सो त्यही हो गाइज, मुटुमै हान्छ नि त बेबीको
बुढाले मुटुमा हान्नुहुन्छ होला, मुटुमा मेरो हान्नुहुन्छ कि बेबीको? छि यस्तो मैले चाहिँ पाउने अनि तपाईँले चाहिँ बेबीको हान्ने, बुढीको हान्नुपर्छ कि बुढीले गर्दा बेबी पाउने।
हुन्छ, यति गाह्रो छ उहाँलाई चाहिँ है।
गाइज राति दुईटा बच्चाको बिचमा सुतेको घाँटी नै सड्काइदियो म।
अनि तपाईँहरूलाई चाहिँ मलाई चाहिँ कस्तो लाग्छ भने चाहिँ अनि अब नितुलाई चाहिँ होइन अब तेलहरू मालिस यसरी गर्नुपर्दो रहेछ। सो मैले चाहिँ बेलुका बेलुका गरिदिन्छु, अनि उनीहरूले चाहिँ अब अलिअलि टाइम भयो भने चाहिँ गरिदिँदो रहेछ।
तर नि मेरो बुढाले मलाई त्यो सुरु सुरुमा मलाई निद्रै लाग्थेन नि त, अनि छिटो सुत्नुपर्छ भनेर खालि यस्तो ढाडहरूमा कस्तो मजाले मालिस गरिदिन्थेँ, अनि खुट्टाहरूमा तेल लगाएर सुताइदिन्थेँ।
गाइज यो रियाक्सन देखेर
सो मैले सुताइदिन्थेँ अनि उसलाई जसमा एकदम माया गर्छु नि त मेरो बुढीलाई, फेरि स्वर्गकै अप्सरा जस्तै छिन् होइन, अनि एकदमै लक्षिन छिन् थपेर अगाडि एकदमै।
अहिले त लगाइदिनँ, 2 दिन मात्र लगाइदिएँ। यसो के धेरै लक्षण कि छिन् तिनी अगाडि अ थपेर सुनै सुन लगाइदिन मन छ अगाडि ल थपेर।
लसुन
अनि त्यही हो गाइस। अनि अब मोटी बहिनीले बिहा गर्ने भनेर मलाई प्र्याङ्क गर्न लागेको थिइन् रे अघि चाहिँ होइन, हो कि नै?
तपाईँले पत्ताउनुहुन्थेन कि
त्यो भनेको भए फेरि कति कुराहरू निस्किन्थ्यो गाइस, त्यो कारणले गर्दाखेरि चाहिँ हो कि नै?
होइन? त्यो पनि सोचेनौँ हामीले, तपाईँले पत्ताउनुहुन्न भनेर सोच्यौँ क्या हामी, त्यो पनि सोचेनौँ क्या।
त्यो पनि हो। प्रीति बहिनीकोमा चाहिँ रियाक्सन डेन्जर आएको थियो मेरो चाहिँ है, मैले आफैले पनि अघि हेरेँ। सो त्यही हो, अब त्यस्तो काम चाहिँ गर्दैनन् अहिले झ्याप्पै लभ गर्दैनन्, एकदमै विश्वासिलो छन् उनीहरू है। हजुर
अब त्यो पुरानो भयो,
यिनीहरू त लास्टै हुन्छ।
मोजा पनि नयाँहरू आएको बेकारै लाग्यो।
के हो
यस्तो दुलो परेको मोजा नि होइन, फेरि त्यति ढिलो पऱ्यो भने नि।
के रे नितु, के रे के भनिस् अघि भन्दै त?
100 रुपियाँको मोजा
ए तर आज व्हाइट मोजा बेकारमा लागेको छ भन्दै हिँड्दै गर्छु फेरि लगाइसकेँ।
ए प्रीति देव तिमीलाई
गाइज अनि मम्मी चाहिँ अब केही दिनमा आउँदै हुनुहुन्छ। अनि मम्मीले चाहिँ आज मलाई फोन गरेर सायद बुहारीलाई र छोरालाई केही ल्याइदिन आँट्नु भएर होला, कुन कुर्ता मन पर्यो सन्तोषलाई, कुन चाहिँ टी सर्ट राम्रो हुन्छ भन्दै सोध्दै हुनुहुन्थ्यो कि मलाई फोन गरेर होइन यहाँ सर्काइदेऊ न।
भयो
गाइस देख्न सक्नुहुन्छ यस्तो छ बिचरा मेरो हेल्परलाई लास्टै गाह्रो भएको छ, तलब महिनाको दिँदा दिँदा म एकदमै भएको छु।
ए यो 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 त्यसरी दुई जुनको हुँदा मजा आउँछ नि त।
गाइस, त्यही भएर म एकदमै धनी भएको छु। दाइले मलाई पैसा दिएर म धेरै धनी भइरहेको छु।
दाइले फेरि महिना महिनामा हेल्परलाई नि घुमाउन लानुहुन्छ कि जाने हो भने त नि।
यस
गएँ क्या अब 9 महिनासम्म घुम्ने दिन।
गाइस यतिको चाहिँ हुनुपर्छ क्या लाइफमा, जति जे गरे पनि होइन।
तँलाई नि लाँदै हुनुहुन्छ त घुमाउन त अर्को हेल्परलाई नि के ठुलो कुरा गरिस् त तैँले।
रजनी मम्मी चाहिँ अब एक दुई दिनमा आउँदै हुनुहुन्छ। रजनी मम्मी बिना भ्लग पनि अलिकति खल्लो खल्लो अनि हेर्न पनि मन नलागेको जस्तो भएको होला है। सो त्यसको लागि चाहिँ तपाईँहरू माइन्ड नगर्नु, किनभने चाहिँ रजनी मम्मी चाहिँ काठमाडौँमै व्यस्त हुनुहुन्छ अहिलेसम्म चाहिँ। सो अब रजनी मम्मी पनि लौ लौ यताउति गरेर चाहिँ फर्किनुहुन्छ। अनि तपाईँहरूलाई चाहिँ आजको भिडियो पनि के कस्तो लाग्यो कमेन्ट अनि एउटा माया अनि एउटा मिठो सम्झना छोडिदिनु होला। अनि चाहिँ भाइ बहिनी आएका छन्, तर भाइ बहिनीसँग चाहिँ त्यति भिडियोहरू बनाउन पाएको छैन मैले अहिले रिसेन्टली टाइममा चाहिँ। अब यताउति गर्दाखेरि कामहरू यताउति यताउति गर्दाखेरि चाहिँ हल्का बिजी भएको छु। अनि सो हामी चाहिँ यहाँ दाउरा चुलहरू चाहिँ तपाईँहरूलाई थाहा छ, ऊ हाम्रो एनिभर्सरीमा चाहिँ यताउति गरेर राखेको थियो। अनि यिनीहरू चाहिँ अहिलेसम्म निकालेको पनि छैन, किनभने फेरि नेक्स्ट केही सेलिब्रेसनहरू अलिक ठुलै गर्नु पऱ्यो भने चाहिँ त्यो बेला काम लाग्छ। अनि चाहिँ नितुले चाहिँ हिजो बेलुका चाहिँ कोदाली खनेर यहाँ देख्न सक्नुहुन्छ यस्तो राम्ररी बनाएको छन्। अनि चाहिँ यसको पत्ता चाहिँ एकदमै राम्रो हुन्छ भन्छन् है। अब यो चाहिँ के हो कसो हो त्यो चाहिँ मलाई थाहा छैन, सब्जीको लागि चाहिँ एकदमै राम्रो हुन्छ अरे। अनि चाहिँ यो चाहिँ के हो, यो चाहिँ के हो मलाई अहिलेसम्म थाहा छैन। सो यत्रो फलेको छ है। सो हाम्रो मम्मी चाहिँ घर यत्तिकै बसिरहनु भयो भने अनि यताउति यताउति हेर्नुहुन्छ नि, हेरेर चाहिँ नि होइन यो गर्नुपर्छ, यो काम गर्नुपर्छ, मैले यो गर्नुपर्छ भनेर चाहिँ सबै कामहरू यताउति गरेर भ्याउनुहुन्छ कि मम्मीले चाहिँ। अनि यता पनि खन्नुपर्ने छ गाइज, घरको स्थिति यस्तो छ देख्न सक्नुहुन्छ। सो त्यही हो। अनि घर सर्ने भनेको थियौँ हामीले पहिला लुचा रिस उठेर आउने यार। सो त्यो अनि घरहरू चाहिँ बनाएर यताउति गरेर चाहिँ भ्याएको छैन। अनि घर पनि तपाईँहरूलाई थाहा छ पेन्ट गर्ने भनेको थियौँ, बट अब चाहिँ हामीले पेन्ट चाहिँ गरेनौँ, किनभने पेन्ट चाहिँ अहिले चाहिँ नगर्ने कुरा भयो। किनभने चाहिँ यो घरलाई चाहिँ अब हामी यताउति गरेर छाड्छौँ, हामी चाहिँ घर चाहिँ खोज्दैछौँ अहिलेको टाइममा चाहिँ रिसेन्टली, किनभने अब घर पनि सर्नुपर्ने हुन्छ। अलिक पाहुना चकारहरू आउँदा पनि घर पनि एकदमै अलिकति पुरानो प्लस अनि सबै फोडिएको छ। यति भूकम्पको झड्का आयो भने नि बडुङ बडुङ हुन्छ जस्तो छ गाइज यो घर चाहिँ है। तपाईँहरूलाई चाहिँ भिडियो चाहिँ के कस्तो लाग्यो अनि एउटा कमेन्ट अनि एउटा माया अनि हजुरहरूको लभली पनि छोडिदिनु होला, कमेन्ट लाइक कमेन्ट अनि एउटा लभ पनि छोडिदिनु होला, अनि लाइक कमेन्ट सेयर पनि गरिदिनु होला।
अनि एउटा सेयर पनि गरिदिनु होला निकेश पुरीलाई पनि।
अनि तपाईँहरूलाई भिडियो चाहिँ के कस्तो लाग्यो भन्नु होला। आजलाई चाहिँ अब यति भन्दै बिदा लिन चाहन्छु। हस्त नमस्ते अनि bye bye everyone, thanks for watching my video अनि लभ you all, Jay Nepal.